यदि चाहेको थियो भने आजभन्दा 3 महिना अगाडि नै ओली कमरेडलाई अपदस्थ गरेर ऊ त कुनामा राखेर डायलिसिस गरेर राख्नुपर्ने अवस्था हो। नेकपाको सदस्य भएका कारणले नेकपाले भनेको कुरा, नेकपाले दिएको निर्देशनलाई मान्नुपर्छ कि पर्दैन? नमान्ने, जथापपी गर्ने। अनि अझै भन्दै जाँदा के भने अब भोट चाहिँ कसको नाममा आएको? तपाईँको चाहिँ ओलीको नाममा आएको रे ल। अनि नक्सा भित्तामा टाँस्दैमा त्यो नक्साहरू चाहिँ देखाएर चाहिँ हिँड्दैमा त्यो राष्ट्रवादी हुने? नक्सा सार्वजनिक गर्नुपर्छ भनेर पार्टीमा निर्णय गर्ने कुरा चाहिँ राष्ट्रवादी नहुने। हामीले अहिले भनेको के हो भने प्रधानमन्त्री कमरेडको यो नक्कली राष्ट्रवाद कुरो हो। नक्कली राष्ट्रवादलाई कसैले पनि गर्न सकिँदैन। त्यसैले उहाँको जुन खालका चाहिँ नक्कली राष्ट्रवाद हो भन्ने कुरा अहिले चाहिँ तपाईँको हिजोको महाकाली शान्तिदेखि आजसम्मको स्थितिसम्म आइपुग्दाखेरि उहाँले गरेका सबै सम्झौताहरूले के बताउँछ? पार्टीको विधानलाई मान्दैन भने त्यो पार्टी सदस्य रहँदैन कि त्यसलाई कारवाही हुनुपर्छ भन्ने हो मेरो कुरा। प्रचण्डलाई लगाएको आरोप सत्य हुन्छ पदको निम्ति भने आजभोलि जुन खालका चाहिँ आक्षेप लगाएको छ त्यो हो भने प्रचण्डले चाहेको भोलिपल्ट सिद्ध्याएर अब प्रधानमन्त्री हुन सक्ने हैसियत क्षमता छ। सबै खालको चाहिँ घटनाक्रमहरू हेर्नुहोस्, भ्रष्टाचारका कुराहरू भयो, तपाईँका चाहिँ नेपाल सरकारले अहिलेसम्म ल्याएका तपाईँका चाहिँ विधेयकहरूको कुरा हेर्नुहोस् तपाईँ, अनि तपाईँका चाहिँ हुँदै जाँदा अहिले भ्रष्टाचारको अझ लास्ट आइपुग्दा त तपाईँको चाहिँ कोरोना जस्तो महामारी जुन ढङ्गले नेपाली जनताले अर्थात् विश्वले एउटा खालको जो खालको सङ्कट खेपिरहने बेलामा पनि भ्रष्टाचार के अहिले जतिवटा गल्ती कमजोर भएको छ त्यसलाई चाहिँ आत्मआलोचना गर्नु पर्यो, जनताको बिचमा चाहिँ क्षमा याचना गर्नु पर्यो। हो, मैले मेरो आफ्नो क्षमतामा आएको उठेका जुन खालका प्रश्नहरू छ त्यो प्रश्नहरूप्रति म क्षमा याचना गर्न चाहन्छु र अब म परिवर्तनको पक्षमा लाग्छु, पार्टीको नीति विधि पद्धतिमा म हिँड्छु भनेर भन्ने हो भने त फेरि पनि हुनसक्छ नि त।
नमस्कार, म टिकाराम खड्का। लुम्बिनी भोइस.कमको इस्यु ब्रेकमा आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपामा देखिएको अन्तरसङ्घर्ष र त्यहाँ देखिएका विवाद, समस्या र पार्टी एकता हुँदै फुटको सङ्घारको विषयलाई केन्द्रित गरेर हामी कुराकानी गर्दैछौँ। आज हाम्रो बिचमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा बागमती प्रदेश ऊर्जा विभाग इन्चार्ज सूर्यमान दोङ लालध्वज। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
पहिलो कुरा त हाम्रो यो सायद दोस्रो पटकको भेटघाट हो यो लुम्बिनी भोइस.कममा। म यहाँलाई दोस्रो पटकमा स्वागत गरेँ। अब अर्को कुरामा पार्टीको यो जुन अहिले किसिमको विवाद जसरी अगाडि आएको छ, नेकपा चाहिँ अब फुट्छ फुट्छ भन्ने जसरी चाहिँ अगाडि आइरहेको छ, यहाँले के देख्नु भएको छ?
पहिलो कुरो चाहिँ अहिले पार्टी फुट्छ फुट्दैन भनेर भन्ने भन्दा पनि वस्तुस्थिति के हो भन्ने कुरालाई सबैले आकलन गर्न जरुर छ भन्ने लाग्छ मलाई। अहिले जुन खालका चाहिँ सबै खालको तत्त्वहरू अहिले केन्द्रीकृत भएर नेकपाको जुन विकास छ, एकता छ, यसलाई नहोस् भन्ने एउटा तत्त्वहरू पनि छन्। अर्को चाहिँ अहिलेका घटनाक्रमहरू जुन खालका चाहिँ घटनाक्रमहरू छ, अब तपाईँ मान्छेहरूको जिम्मेवारीको जुन खालका चाहिँ अभिव्यक्ति गर्ने जो शैलीहरू, त्यसका व्यवहारहरू हो, अनि सरकार र पार्टीको बिचको जो खालका चाहिँ कार्यशैलीगत रूपमा र त्यसको दृष्टिकोणमा देखा परेको जुन खालका चाहिँ क्रियाकलापहरू छ, यसले चाहिँ पार्टी कता पुग्छ भन्ने क्वेसन चाहिँ तपाईँले राख्नु भएको जस्तै क्वेसन उठेको छ।
त्यो विभिन्न किसिमका छुट्टै छुट्टै भेलाहरू, पत्रकार सम्मेलन पनि विरोधी समूह भनौँ अथवा त्यहाँबाट चाहिँ असन्तुष्ट समूह भनौँ त्यसलाई, त्यो समूह चाहिँ छुट्टै पत्रकार सम्मेलन गर्ने अनि बालुवाटारबाट एउटा किसिमको सन्देश आउने लगायत विभिन्न किसिमको अहिले जसरी चाहिँ समस्या बाहिर चाहिँ नेकपाभित्रका कुराहरू आइराखेका छन्, यो हिसाबले त पार्टी फुटको सङ्घारमा छ भन्नु मिल्दैन।
अहिले आज नै तत्कालै त्यो मैले त्यो भन्न चाहिँ मिल्दैन, तर मैले अघि नै राखिसकेँ घटनाक्रमहरू हेर्दाखेरि चाहिँ पार्टी फुटको जो खालका चाहिँ सङ्घर्षमा चाहिँ हो।
खास यो समस्या चाहिँ कसरी आयो नेकपामा? यस्तो समस्या चाहिँ
समस्या चाहिँ हुन त अब साथीहरूले राख्ने जुन खालका चाहिँ क्वेसनहरू त आफ्नो आफ्नै क्वेसन, आफ्नै आफ्नै बुझाइहरू राख्नु भएको छ।
मेरो बुझाइ चाहिँ के हो भने अहिलेको समस्या खासमा समस्या विचार राजनीतिक कार्यदिशालाई बुझ्ने सवालकै समस्या हो, दृष्टिकोणकै समस्या हो। एउटा दृष्टिकोणको समस्या हो। अर्को चाहिँ के हो भने अब कार्यदिशालाई बुझ्ने जुन खालका चाहिँ अहिले तत्कालीन नीति कार्यक्रमलाई बुझ्ने सन्दर्भमा देखा परेको समस्या। अर्को चाहिँ के भने हामीले अहिले यति बेला बजारमा जुन खालका चाहिँ कुराहरू चलिरहेका छन् ती विषयवस्तुहरू नै चाहिँ विषयवस्तुले गर्दाखेरि तपाईँ यो समस्या कहाँ हो भनेर सोध्नै पर्दैन भन्ने लाग्छ मलाई। चाहे भ्रष्टाचारका कुराहरू होस्, चाहे तपाईँको चाहिँ पार्टीभित्र चल्ने जो पार्टीको चाहिँ पार्टी भनेको विचारको हो, पार्टी भनेको राजनीतिक जो खालका चाहिँ दृष्टिकोणको हो, पार्टी आफ्नै जो खालका चाहिँ सङ्गठन हुन्छ नि त, विचार राजनीतिबाट निर्देशित पार्टी हुन्छ। त्यो सङ्गठन त्यो विचार राजनीति जो खालको त्यो निर्देशनलाई नमान्ने भइसकेपछि पार्टी अनि त्यो स्वतः रूपमा त्यो खालका चाहिँ अन्तर्विरोध भइहाल्यो। त्यो त्यस कारण स्वतः रूपमा त्यो खालका चाहिँ मान्छेको जुन खालका त्यो दृष्टिकोणमा देखा परेको चाहिँ समस्याको रूपमा हामीले बुझ्न सक्छौँ। ताकि तपाईँ अहिले पार्टी चाहिँ संस्था हो, मैले अघि नै भने कार्यदिशामा आधारित हो, पार्टीको आफ्नो जो खालको प्रस्तावनामा आधारित हो। त्यस कारणले त्यो प्रस्तावनामा आधारित भएपछि चाहिँ तपाईँ त्यसको सदस्यहरू के हो भने त्यसको मूल्य मान्यता, त्यसको विधि पद्धति, यसको आफ्नो जो खालको चाहिँ आफ्नै खालको चाहिँ आधारहरू हुन्छ नि, त्यो आधारभित्र चाहिँ तपाईँको चाहिँ पार्टी नेतृत्व, पार्टी कार्यकर्ता, पार्टी सङ्गठनका चाहिँ सदस्यहरू त्यहाँ त्यसको मापदण्डभित्र बस्नुपर्छ कि पर्दैन त? कोही बस्ने कोही चाहिँ बस्नै नपर्ने कहीँ हुन्छ? नियम नीति तपाईँकै यो मिडियाभित्र हेर्नु, तपाईँकै यो भित्र एउटा तपाईँ यो इकाइभित्र आफ्नै खालका विधि पद्धति छ नि। तपाईँले हेर्ने अर्को आफ्नो एउटा इकाइ हुन्छ, उहाँले अर्को साथीले हेर्ने अर्को इकाइ हुन्छ, अर्को साथीले हेर्ने अर्को इकाइ हुन्छ, त त्यही भित्र हुन्छ नि। तर समग्रमा चाहिँ तपाईँ के हो भने यो लुम्बिनी भोइस आफ्नो नियमभित्र छ। त्यस कारणले अहिलेको पार्टीमा भएका छलफल बहसको मुख्य मुख्य कुरो अर्थात् चुरो कुरो कहाँ हो भने विधि पद्धतिमै हो। पार्टीले अख्तियार गरेको जुन खालका चाहिँ कार्यदिशा छ अर्थात् नीति कार्यक्रम छ, त्यो कार्यक्रममै हो। त्यसकारण त्यो कार्यक्रम कसैले पार्टी एउटै पार्टीको सदस्य हुने, एउटै पार्टीको नेतृत्व हुने, त्यही विधि पद्धतिभित्र चाहिँ कोही नेता त्यो खालका चाहिँ एउटा नेता हुने, तर त्यो भित्रको कार्यक्रम चाहिँ मान्नु नपर्ने कहीँ हुन्छ? कसले मान्ने कसले चाहिँ नमान्ने हुन्छ भन्ने चाहिँ यहाँ हो नमिले कुरा।
जो तपाईँले विधि पद्धतिको कुरा गर्नुभयो, तर बाहिर कस्तो देखिन्छ भने यो विधि पद्धतिका लागि मात्रै नभएर पद प्रतिष्ठा अथवा अरू अरू कुरा जस्तो देखिन्छ।
होइन यो
मैले यो कुरा तपाईँलाई किन जोड्दैछु भने जस्तो विधि र पद्धतिको लागि कुरा हुन्थ्यो भने त पार्टी कमिटीभित्र छलफल हुनुपर्थ्यो अथवा त्यहाँ बसेको चाहिँ ऊभित्रै छलफल भएर तपाईँले आफै मिलाउनु पर्थ्यो।
हो, यही हो, यही हो।
पार्टीको आन्तरिक कुरा यसरी गन्जागोल किन बाहिर जान्छ?
होइन हामीले गन्जागोल गरिरहेको छैन। गन्जागोल जसले गरिरहेछ, जो आजको मितिसम्म तपाईँ हेर्नु होला नि, आज देशमा तपाईँको आलोचना हुनै नसक्ने कुरा हुँदैन। तपाईँ हेर्नु होला, सरकार जुन बेला हामीले दुईवटा पार्टीको बिचमा गठबन्धन गर्यौँ, संयुक्त निर्वाचन जो खालका चुनावी घोषणापत्र बनाइयो, त्यही घोषणापत्रको आधारमा हामीले झन्डै 2/3 बहुमत प्राप्त गर्यौँ। त्यो झन्डै 2/3 बहुमतको जो खालका मुख्य आशय, मुख्य स्पिरिट के हो भने समृद्ध नेपाल, सुखी नेपाली र शान्तिपूर्ण समाज बनाउने हो नि त हाम्रो हो, भ्रष्टाचार मुक्त समाज बनाउने हाम्रो कुरो होइन, यो होइन। यसका मुख्य स्पिरिट यो होइन। यो स्पिरिटलाई हेर्दाखेरि तपाईँको जुन बेला जुन दिनबाट सरकार सुरु भयो, हाम्रो सरकार प्रारम्भ भयो, त्यही दिनबाट भ्रष्टाचार सुरु गर्यो। तपाईँ के हेर्नुहुन्छ? चाहे तपाईँ गोकर्ण रिसोर्ट हेर्नुहोस्, तपाईँको चाहिँ प्रेस सेक्युरिटी प्रेसको कुरा हेर्नुहोस् तपाईँ, चाहे तपाईँका चाहिँ सूचना सञ्चारको चाहिँ एउटा खालको चाहिँ तपाईँको चाहिँ टेलिग्राममा हेर्नुहोस् तपाईँ, हो कहाँ चाहिँ बाँकी छ, कहाँ चाहिँ के गर्न बाँकी छ। त्यस कारणले यो विधि, यो सन्दर्भबाट हेर्दाखेरि चाहिँ हामी अबको नेकपा के हुन्छ, अब नेकपालाई हेर्ने जनताको दृष्टिकोण कस्तो हुन्छ, त्यस कारणले हामी सचिनु पर्यो कि परेन भन्ने हामीले भन्ने कुरो यो हो। त्यस कारण एउटा विधि यहाँनिर मिलेन, त्यस कारणले त्यसमा जाने नेतृत्व के हो भन्दा त्यो त नेकपाको सदस्य हो नि। नेकपाको सदस्य भएका कारणले नेकपाले भनेको कुरा, नेकपाले दिएको निर्देशनलाई मान्नुपर्छ कि पर्दैन? नमान्ने, जथापपी गर्ने। अनि अझै भन्दै जाँदा के भने अब भोट चाहिँ कसको नाममा आएको, तपाईँको चाहिँ ओलीको नाममा आएको रे। ल के हो यो? कार्यदिशाको पक्षमा आएको हो कि ओलीको पक्षमा आएको?
तर राष्ट्रवादी अडान राखेको कारण उहाँको नाम आएको।
राष्ट्रवादी अडन त पहिला को हो त्यो हेर्नु पर्यो।
तपाईँ मिडियाकर्मी साथीहरूले पनि हेर्नु पर्यो, प्रश्न भन्नु पर्यो नि, राष्ट्रवादी को? तपाईँ 2 महिना जो 72 साल पछाडि जुन खालका नाकाबन्दी लगाइयो त्यो बेला कसले बोलेको? अहिले पनि अहिलेको नेकपाको अध्यक्ष प्रचण्डले बोलेको कुरा अहिले पनि रेकर्ड छ त तपाईँहरूसँग। इन्डियनहरूलाई, इन्डियाका चाहिँ जो मान्छेहरूलाई राखेर चाहिँ नेताहरूलाई लाइन राखेर हामी नेपाली जनताले के गरेको छ? राष्ट्र सानो र ठुलो हुँदैन, व्यवहारिक रूपमा सानो र ठुलो हुन सक्छ, तर त्यसको आफ्नो स्वाभिमान सानो हुँदैन, आफ्नो हैसियत सानो हुँदैन। त्यसकारण हामी हाम्रा राष्ट्रमाथि गरेको जुन खालका नाकाबन्दी, हाम्रा राष्ट्रको जो सिमानाहरूमा चाहिँ हस्तक्षेप, हत्या, लुट किन भइरहेका छन्, त्यस कारणले हामी हाम्रा आफ्नो स्वाभिमानमा उभिन्न हामीले पाउनुपर्छ भनेर लड्ने को? ओली हो या प्रचण्ड हो? को? अब हेर्ने व्यवहारिक रूपमा त्यो हो नि त। त्यो बेलाको नाकाबन्दीको बेलामा यो कुरा भयो। अहिलेको नक्सा बनाउने बेलामा नक्सा सार्वजनिक गर्नुभन्दा अगाडि पार्टीको सचिवालयले निर्णय गर्ने बेलाको जुन खालका त्यो आसपासमा को कोले के के भने तपाईँहरूसँग रेकर्ड होला नि, साथीहरूसँग लिस्टमा पनि दिन सक्छ भनेर भन्ने साथीहरू अहिले पनि जीवित छ नि। अनि नक्सा भित्तामा टाँस्दैमा त्यो नक्साहरू चाहिँ देखाएर चाहिँ हिँड्दैमा त्यो राष्ट्रवादी हुने? नक्सा सार्वजनिक गर्नुपर्छ भनेर पार्टीमा निर्णय गर्ने कुरा चाहिँ राष्ट्रवादी नहुने, त्यो जिम्मेवारी उसको हो, सम्भव छैन। त्यस कारणले यो काहीँ नभएका एउटा यस कारणले यो चाहिँ गलत भयो, विधिमा छैन। अर्को कुरा पार्टीको अहिलेको कार्यदिशा भनेको के भन्दा जनताको जनवाद हो। जसको पार्टीमा बहुदलीय जनवाद अहिले प्रवेशै हुँदैन, जबजको मुद्दा प्रवेशै हुँदैन। आज तपाईँको चाहिँ खुल्ला रूपमा त्यो भएकाले मैले भने के हो भने यो तरिकाले हिँड्यौँ भने पार्टी सदस्यले पार्टीको नीति कार्यक्रमलाई मान्दैनौँ, पार्टीको विधानलाई मान्दैनौँ भने त्यो पार्टी सदस्य रहँदैन कि त्यसलाई कारवाही हुनुपर्छ भन्ने हो मेरो कुरा।
यसको आशय प्रधानमन्त्री ओलीलाई कारवाही हुनुपर्छ भन्ने
हुनुपर्छ नि। ऊ बहुदलीय जनवादको चाहिँ मार्गनिर्देशक सिद्धान्त हो, अहिलेको बहुदलीय जनवाद हो कि जनताको जनवाद हो? तपाईँ हेर्नुहोस् त एकचोटि, उहाँ पार्टी सदस्य हो कि होइन? पार्टीको अध्यक्ष एउटा चाहिँ
कहाँ भन्नुभयो जनताको जनवाद मान्दैन भनेर?
उहाँले कहाँ मान्नु, उहाँले निर्देशित रूपमा चाहिँ सबै ठाउँमा भेला गर्दै हिँडिरहेका छ त। अहिले हामीले कहाँ गरेका छ?
अनि भेला त तपाईँको टिमले पनि गरिरहेको,
हामीले गरेका छौँ भने जनताको
सरकारका भेलाहरू के हो?
हामीले जनताको जनवादको पक्षमा हामीले छलफल गरिरहेका छौँ। हामी अहिलेको पार्टीको विधि विधानमा, पार्टीको कार्यदिशा, अहिलेको पार्टीको तत्कालीन राजनीतिक जो न्यूनतम कार्यक्रम, नीति कार्यक्रममा हामी आधारित छलफल गरिरहेका छौँ। हामी त्यसको रक्षाको पक्षमा लडिरहेका छौँ। त्यस कारणले यो कुरा हुँदैन, यहाँनिर गलत छ भन्ने कुरा हो।
म तपाईँलाई यही रोकेँ, जस्तो नाकाबन्दीको कुरा यहाँले ल्याइसक्नुभयो, म त्यहाँ पनि जान चाहेँ। जस्तो प्रधानमन्त्री त्यति बेला केपी शर्मा ओली नै हुनुहुन्थ्यो, उहाँले जबसम्म यो नाकाबन्दी भारतले हटाउँदैन तबसम्म भारतको भ्रमणै गर्दैन भनेर उहाँले क्याम्पेनिङै चलाउनु भएको थियो। त्यो पछि लगत्तै निर्वाचन भयो अनि उहाँको त्यो किसिमको चाहिँ एउटा अडानले गर्दा चाहिँ जनता अलिक धेरै आकर्षित भए भन्ने कुरा आउँछ।
यो गलत हो
अर्को कुरा जस्तो नक्साको कुरामा पनि प्रधानमन्त्री तथा तपाईँकै पार्टीका अध्यक्ष केपी शर्मा ओलीले मेरै पहलमा भयो भनेर उहाँले बेला बेलामा बोलिराख्नु भएको छ।
होइन, यही त गलत छ
अर्को कुरा तपाईँका पार्टीका नेता, तपाईँका पार्टीका अध्यक्ष प्रचण्ड लगायत वरिष्ठ नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठ लगायत नेताहरूले चाहिँ सरकार ढाल्नलाई, प्रधानमन्त्रीलाई चाहिँ प्रधानमन्त्रीको सत्ताच्युत गर्नलाई भारतसँग मिलेर चाहिँ विभिन्न किसिमको गतिविधि गरेको, विभिन्न किसिमको तारे होटलहरूमा छलफल गरेको भनेर सार्वजनिक गरिसक्नु।
होइन। यो कुरा तपाईँले भन्नुभएको कुरा ठिक हो, उसले गरे होइन, गर्ने कुरामा त्यो कुनै त्यो खालको विवादको विषय बनेन। तर कुरो के हो भने हामीले त्यसको आशय हामीले अहिले भनेको के हो भने प्रधानमन्त्री कमरेडको यो नक्कली राष्ट्रवाद कुरो हो। नक्कली राष्ट्रवादलाई कसैले पनि गर्न सकिँदैन। त्यसैले उहाँको जुन खालका चाहिँ नक्कली राष्ट्रवाद हो भन्ने कुरा अहिले चाहिँ तपाईँको हिजोको महाकाली शान्तिदेखि आजसम्मको स्थितिसम्म आइपुग्दाखेरि उहाँले गरेका सबै सम्झौताहरूले के बताउँछ भने उसको चाहिँ यो चाहिँ अहिले जुन खालका चाहिँ कानुनिक जुन खालको कुराहरू उहाँले गरिरहेको छ, यो चाहिँ नक्कली राष्ट्रवाद भन्ने कुरो चाहिँ यसले यो व्यवहारिक रूपमा यसले पुष्टि गर्छ अहिले नक्कली हो। किन नक्कली हो भने योभन्दा अघिल्लो भदौमै सिमानाको बारेमा अध्यक्ष कमरेड प्रचण्ड लगायतका टोलीले, नेताहरूले, पार्टीका स्थायी कमिटी अर्थात् तपाईँका सचिवालयका बहुमत सदस्यहरूले यो नक्सा पास गर्नु पर्यो, छिटो गर्नु पर्यो भनेर कुराकानी गर्दा चुपचाप बस्यो। जब पार्टीको सचिवालयको बैठकले नक्सा पास गर्ने अहिलेको संविधानको अङ्ग बनोस् भनेर प्रस्ताव लानुपर्छ भनिसकेपछि उहाँको प्रस्ताव के थियो? लिजमा पनि दिन सक्छ भन्ने थियो। उहाँको अहिले तपाईँका चाहिँ के भन्नुहुन्छ? नाम लिनलाई बाध्य नपार्नुहोस् तपाईँले। ऊ एकातिर नक्सा पास गर्ने कुरा पार्टीले निर्णय गरिरहेछ, अर्कोतिर तपाईँका चाहिँ लाइन चौरमा जानुहुन्छ। उहाँको राति राति 3 पटक गएको छ हो, कुनै आवश्यकता पऱ्यो नाम भनिदिन्छु म हो। उहाँको प्रधानमन्त्रीको क्याबिन किचनका चाहिँ मान्छे चाहिँ त्यहाँ गएको छ। के यो चाहिँ यो राष्ट्रवादी हो? अनि यस्ता खालका चाहिँ भित्रभित्र जो खालको जनतालाई भ्रम पार्ने, जनतामा चाहिँ पुरा राष्ट्रवादी भन्ने, राति राति तपाईँका इन्डियन एम्बेसीमा गएर जाँड खाने, अनि यो चाहिँ राष्ट्रवादी हुने हो। यसो गर्नु हुँदैन। सत्य जे हो त्यो वास्तविक त भन्नुपर्छ भनेर भन्ने जनताको बिचमा भन्नुपर्छ भन्ने नेता चाहिँ इन्डियाको चाहिँ चलखेल, उनीहरूको विदेशी चलखेल भयो अरे। यिनका प्रधानमन्त्री कसै कुनै पनि तागतले अहिले चाहिँ प्रधानमन्त्री अहिलेको पार्टीलाई, पार्टीका नेताहरूमा त्यो खालका धैर्य गर्ने जो खालका चाहिँ क्षमता थिएन भने यो सरकार अहिले उहिले नै गइसक्यो। यो दुनियाँ उसैले मात्रै ल्याएको त होइन नि। त्यस कारणले यहाँनिर हो नमिलेको कुरा।
जस्तो तपाईँले प्रधानमन्त्रीलाई जस्तो आरोप लगाउनुभयो, त्यसरी तपाईँका अध्यक्षले पनि त भारत विरुद्ध सुरुङ युद्ध गर्छौँ लगायतका कुरा गर्नुभयो, अन्तत गएर त्यहीँ सेल्टर
त्यसैको परिणाम न आज गणतन्त्र आएको, त्यसैको परिणाम त अहिले राजतन्त्र समाप्त भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको। ओली कमरेडले त, प्रधानमन्त्री कमरेडले त के भन्नुभएको थियो भने बाहिरबाट चढेर चाहिँ अमेरिका चाहिँ जान सकिँदैन भनेर त भन्नुभएकै थियो त, चढेर जानै सकिँदैन भनेर भनेकै थियो त, यही होइन र? उहाँ त अहिलेको गणतन्त्रको प्रधानमन्त्री हुन्छ भने त उहाँले सोचेकै थिएन।
ल्याएर बनाइदिनु भयो तपाईँहरूले।
हामीले 2 पटक बनायो। प्रचण्डलाई लगाएको आरोप सत्य हुन्छ? अहिले लाइन लगाएर राख्यो, अहिले भएका चाहिँ जिउँदो भएका प्रधानमन्त्रीहरूलाई लाइनै राखेर चाहिँ सोध्यौँ भने प्रधानमन्त्री कसले बनाएको भन्दा प्रचण्डले बनाएको सबैले भन्छ। इतिहास हो नि त यो। प्रचण्डलाई चाहिँ त्यो लागेको छ पदको निम्ति भने आजभोलि जुन खालका चाहिँ आक्षेप लगाएको छ त्यो हो भने प्रचण्डले चाहेको भोलिपल्ट सिद्धेर अब प्रधानमन्त्री हुन सक्ने हैसियत क्षमता छ। किन तपाईँ चाहिँ अब हामी गठबन्धन भएर चुनाव जितेर आउने बित्तिकै भोलिपल्ट चाहिँ तिमी 5 वर्ष प्रधानमन्त्री हुनुहोस् भनेकै थियो। त्यस कारण राजनीतिक इमान्दारितालाई, राजनीतिक मूल्य मान्यतालाई चाहिँ हामीले त्यो आक्षेप गर्नु हुँदैन, त्यो दायाँ बायाँ गर्नु हुँदैन। प्रधानमन्त्री भन्ने पद त भोलि पनि आउँछ त, पर्सि पनि आउँछ हो। त्यस कारणले यो जुन खालका चाहिँ कुराहरू भइरहेको छ यो गलत छ, गलत। यस कारणले पार्टी फुटको सङ्घारमा पुगेको, यस कारणले पार्टी विभाजनको तपाईँ हेर्नु होला, सबै खालको चाहिँ घटनाक्रमहरू हेर्नुहोस्, भ्रष्टाचारका कुराहरू भयो, तपाईँका चाहिँ नेपाल सरकारले अहिलेसम्म ल्याएका तपाईँका चाहिँ विधेयकहरूको कुरा हेर्नुहोस् तपाईँ, अनि तपाईँका चाहिँ हुँदै जाँदा अहिले भ्रष्टाचारको अझ लास्ट आइपुग्दा त तपाईँको चाहिँ कोरोना जस्तो महामारी जुन ढङ्गले नेपाली जनताले अर्थात् विश्वले एउटा खालको जो खालको सङ्कट खेपिरहने बेलामा पनि भ्रष्टाचार के, यो पनि हुन्छ, यो पनि हो।
अब
अनि त्यही चाहिँ मान्छेहरूको ठुलो स्वर
उसो भए प्रधानमन्त्री लगायत टोलीलाई भ्रष्टाचारीको समूह भन्नु मिल्छ?
मिल्छ मिल्दैन म भन्दिनँ, तर तपाईँ व्यावहारिक रूपमा बुझ्नुहोस्, तपाईँले मिल्छै मिल्दैन। तपाईँ हेर्नु होला नि, सबै रेकर्ड गरेर तपाईँ फाइलहरू ओपन गर्दाखेरि मिल्छै मिल्दैन। तर अरू सबै चाहिँ मान्छे एउटा खालको मात्रै हो। मूल कुरो चाहिँ प्रधानमन्त्री आफै के हो क्वेसन त प्रधानमन्त्रीमा उठाएको छ नि त।
अबको निकास के त? नेकपाले निकास पाउन के गर्नुपर्छ?
अहिले निकास भनेको प्रधानमन्त्री पार्टीको पनि आजसम्म पार्टीको पनि अध्यक्ष हो, प्रधानमन्त्री पनि उयो हो, पार्टीको अध्यक्ष पनि उयो हो। त्यस कारणले उसले सोच्नुपर्छ यसको निकास, यो दुर्घटनाको जिम्मेवारी, त्यसका जवाबदेखि इतिहासमा पर्न आउने जो खालका कलङ्कको जवाबदेही को हुनुपर्छ? प्रधानमन्त्री हुनुपर्छ, अरू होइन। अरूले त यदि चाहेको थियो भने आजभन्दा 3 महिना अगाडि नै ओली कमरेडलाई अपदस्थ गरेर ऊ त कुनामा राखेर डायलिसिस गरेर राख्नुपर्ने अवस्था हो।
केले रोक्यो त खास?
रोकेको के हो भने पार्टी आन्दोलन हो यो। सहमति हुँदा व्यवहारिक रूपमा जुन खालको चाहिँ अहिलेको जो स्थिति छ, एकताको जो प्रक्रियाहरूलाई कसरी त्यसलाई चाहिँ एउटा खालको स्थितिमा सन्तुलन बनाउन सहमति गर्न सकिन्छ भन्ने सहमतिको आधारमा आजको एउटा व्यवस्थापनलाई एउटा निष्कर्षमा लानुपर्छ भन्ने मान्यताले रोकेको हो।
त्यो म अझै पनि मैले नबुझेको कुरा, जस्तो यो सरकार भ्रष्टाचारको दलदलमा फस्यो, तपाईँको नजरमा।
सक्यो, फस्यो,
अर्को कुरा, प्रधानमन्त्रीले पार्टी पनि चलाउन सक्नु भएन, अध्यक्षको रूपमा पार्टी चलाउन सक्नु भएन, प्रधानमन्त्रीको रूपमा सरकार चलाउन सक्नु भएन।
सकेकै छैन, कहाँबाट सक्नु उहाँले?
भनेपछि अब सहमति सहकार्यको आधारमा फेरि उहाँलाई नै प्रधानमन्त्री बनाउँदा सक्नुहुन्छ भन्ने आधार के?
उहाँ होइन होइन होइन, उहाँ सच्चियो भने त भइहाल्छ त।
फेरि उहाँलाई नै अध्यक्ष बनाउँदा पार्टी चलाउनुहुन्छ भन्ने आधार के?
उहाँले पार्टीको न्यूनतम नीति कार्यक्रम छ त्यसलाई मान्नु पर्यो हो, पार्टीको बहुमतको निर्णयलाई मान्नु पर्यो हो। अहिले जतिवटा गल्ती कमजोर भएको छ त्यसलाई चाहिँ आत्मआलोचना गर्नु पर्यो, जनताको बिचमा चाहिँ क्षमा याचना गर्नु पर्यो हो। मैले मेरो आफ्नो क्षमतामा आएको उठेका जुन खालका प्रश्नहरू छ त्यो प्रश्नहरूप्रति म क्षमा याचना गर्न चाहन्छु र अब म परिवर्तनको पक्षमा लाग्छु, पार्टीको नीति विधि पद्धतिमा म हेर्छु भनेर भन्ने हो भने त फेरि पनि हुनसक्छ नि त। नेपाली जनता महान छ भने त्यो हो कि
होइन, पार्टी त ल ठिक छ त्यसरी भन्दा चल्ला अरे, तर यो भइसकेका भ्रष्टाचार, भइसकेका व्यतिथिहरू आत्मालोचना र क्षमा याचनाले चाहिँ सबै रिटर्न आउँछ।
होइन? होइन, त्यो रिटर्न हो, त्यो त कारवाही एउटा प्रक्रियामा जान्छ नि त।
कारबाही त नेपालमा भएको त्यस्तो धेरै इतिहास देखिँदैन नि।
नदेखेर पो अहिले कडाइको साथ जानु पर्यो नि त। यो कम्युनिस्ट सरकार हो नि त।
त्यही त कम्युनिस्ट सरकार भन्नुहुन्छ यहाँहरू, जनताले त्यो सब फिल गर्न सकेका छैनन्, त्यत्रो धेरै मत दिए।
हो, फेल नगरेकै त्यसका सबै परिणामहरू प्रधानमन्त्री कमरेडको चाहिँ आफ्नो कार्यशैली, उहाँको आफ्नो चोकल हर्दको कारणले उहाँमा पैदा भएका घमण्डले गर्दाखेरि त्यो जनताले फिल गर्न नपाएको हो नि त।
उसो भए तपाईँहरू चाहिँ पार्टी नफुटोस् भन्ने पक्षमै हुनुहुन्छ।
एकदम हामी त पार्टी फुटको पक्षमा थियो भने अस्ति नै ढ्याङ्गा हानेर हिँडिसक्थ्यो, त्यो पक्षमा हामी छैनौँ। उहाँ हो फुटको पक्षमा त, उहाँ प्रधानमन्त्री, किनकि यतापट्टि छलफल चलिरहेछ, उता त्यो पार्टी गठन गर्छ। अनि मदन भण्डारी फाउन्डेसनको नामबाट देशभरि एउटा खालको चाहिँ अहिलेको चाहिँ तपाईँ चाहिँ गुटको चाहिँ भेला गर्दै हिँडिरहेको छ। प्रमाण छ नि, म छु अहिले पनि काभ्रेमा कतिजना तपाईँ चाहिँ अब कोरोना छ, यता नेपाल सरकारको निर्णय छ 25 जनाभन्दा भेला गर्न पाइँदैन भनेको छ। नेपाल सरकारकै परराष्ट्र मन्त्री, महत्त्वपूर्ण मन्त्री, अनि तपाईँ काभ्रेमा गएर 700 जना मान्छेको भेला गर्छ भनेपछि यो कति गैर जिम्मेवार छ? यो नीति, यो निर्णय, यो नाकाबन्दी, यो लकडाउन कसको लागि? यो निर्णय जनताले मान्ने कुरा जनताको लागि मात्रै हो।
त्यही त अर्को कुरा, जस्तो तपाईँले यो मैले यहाँ जोड्छु एक क्वेसन मात्रै भने
त्यस कारणले मैले भन्नु खोजेँ, त्यस कारणले अहिले जो खालका चाहिँ कुराहरू भइरहेछ, सरकारको जुन क्रियाकलाप छ नि, अहिलेको पार्टीको नेतृत्वको जुन खालको क्रियाकलाप छ, यो क्रियाकलापले उनीहरू पार्टी एकताको पक्षमा छैन, पार्टी विभाजनको पक्षमा छ, पार्टीभन्दा बाहिर जान चाहन्छन् उनीहरू, दलालहरू तपाईँका चाहिँ वरिपरि राखेर तपाईँको अगाडि बढ्न चाहन्छन्। त्यस कारणले यो स्थिति, यो जोखिम, यो खतराबाट अहिलेका केही त छ त, केही चिजहरू छ बाँकी छ, त्यो उहाँहरूमा भएका जोकहरू केही चिजहरूलाई बचाऊ, त्यसको रक्षा गर्न सकिन्छ कि भन्ने मान्यताले पार्टीले केही नगरे अहिले।
नत्र कारवाही गरिसक्थ्यो।
गरिसक्थ्यो, अस्ति नै हुन्थ्यो, तर किनभने प्रचण्ड चाहिँ त्यस्तो नेतृत्व हो कि सुन्न सक्नुहुन्छ।
पार्टी फुटको आरोप लगाउँदै गर्दा नेकपा एमालेको दर्ताको कुरा यहाँले अलिकति कोट्याउनु भयो र मदन भण्डारी फाउन्डेसन अन्तर्गत काभ्रेको कार्यक्रमको कुरा गर्नुभयो। जस्तो त्यसो भयो भने त नेपाल कम्युनिस्ट पार्टी नेकपा पनि गठन भयो नि, त्यो पनि प्रचण्डको नजिकबाट भएको भन्ने सुनिन्छ, त्यसलाई चाहिँ होइन भन्ने तपाईँहरू चाहिँ बाहिर जान खोज्ने, तर एमाले जाँदा चाहिँ प्रधानमन्त्री बाहिर
नेकपा त यो होइन, नेकपा त हामीभन्दा अगाडि नै विप्लवले चाहिँ बन्दुकै बोकेर हिँडिरहेछ त।
होइन, भर्खर नेपाल कम्युनिस्ट पार्टी माओवादी भनेर गठन भएको छ।
त्यो त माओवादी त कतिवटा छ यहाँ तपाईँ देखिरहनु भएको छन्। किरण वैद्य, मोहन वैद्य माओवादी क्रान्तिकारी, अनि तपाईँको चाहिँ गोपाल किराँती माओवादी केन्द्र हो, अनि तपाईँको चाहिँ आहुतिको माओवादी समाजवादी हो, अनि तपाईँको चाहिँ अर्को विप्लव नेकपा छँदैछ हो, माओवादी पिपुल अर्थात् माओवादी पब्लिक के भनेर राखेकै छ। अनि अहिले अर्को माओवादी दर्ता भयो भने माओवादी त यो दुनियाँमा अब तपाईँका चाहिँ जो खालको चाहिँ आन्दोलनमा देखा परेका विषयवस्तु हो त्यो छ। तर माओवादी प्रचण्डले पार्टी दर्ता गर्नुपर्ने कारणै छैन, किनभने आफै चाहिँ एकदमै फुल तपाईँको चाहिँ आफ्नो उसमा छ, पार्टी परिवर्तनको पक्षमा छ हो, अनि तपाईँका चाहिँ अहिलेको विधि र पद्धतिको पक्षमा छ तपाईँको चाहिँ लिडरसिपहरू हो। सचिवालयका चाहिँ तपाईँको चाहिँ झन्डै 2/3 चाहिँ सचिवालय सदस्यहरू प्रचण्डको पक्षमा छ हो, अहिलेको परिवर्तनको पक्षमा छ हो। अनि पार्टी केन्द्रीय समिति, पार्टी सचिवालय, पार्टी स्थायी कमिटीको बैठक अनि पार्टी केन्द्रीय समिति के को पक्षमा छ भन्दा यो विधि पद्धतिमा मान्नुपर्छ। पार्टीको कम्तीमा पनि पार्टीको विधानमा लेखेको कुरालाई चाहिँ मान्नुपर्छ। यदि लेखेको कुरालाई मान्दैनौँ भने चाहिँ त्यो पार्टी सदस्य हुँदैन कि।
अब जस्तो सचिवालयमा दुई तिहाई भन्नुभयो, त्यो सचिवालयको त टुङ्गो नलाग्ने विषय रहेछ, किन भन्दा कहिले को कता कहिले को कता त्यो देखिएकै छ। मैले अलिकति जोड्न खोजेको कुरा के छ भने अब नेकपा नै रहन्छ या रहँदैन?
नेकपा रहन्छ
तपाईँले भने जस्तै जस्तो विप्लव नेकपा छ, अरू नेकपा छ भने जस्तो हुने हो कि?
होइन, नै नै नै, अहिलेको पार्टीको अहिले सरकारमा भएको जन्नै 2/3 बहुमतमा भएको संसदीय रुल अनुसार हेर्दा 2/3 बहुमत सहितको नेकपा नै रहन्छ।
यसको मतलब पार्टी फुट्दैन।
पार्टी फुट्दैन। यस्ता पार्टीभित्र भएका अराजक जो मान्छेहरू गतिविधि छ त्यो चाहिँ रोकिन्छ।
त्यो विधि प्रक्रिया अथवा त्यो रोकिने सिस्टम चाहिँ के
सिस्टम पार्टीको निर्णय, पार्टीले एउटा खालको निर्णय गर्नुपर्छ।
कहिले गर्छ तपाईँको यो पार्टीले निर्णय चाहिँ?
यही स्थिति भने छिटै गर्छ नि त।
त्यो देखिँदैन। दुई अध्यक्षको बोलचालै बन्द जस्तो देखिन्छ,
किन बोलचाल बन्द छ? पार्टी राजनीति त्यस्तो बोलचाल बन्द हुन्छ?
भेटघाट बन्द भइरहेछ।
छलफल नमिले उहाँले प्रधानमन्त्रीले चाहिँ जुन खालको कुराहरू हरकत गरिरहेछ यो गलत गरिरहेछ उहाँले। त्यो गलतको कारणले तपाईँ राष्ट्रियताको सवालमा, अहिलेको भ्रष्टाचारको सवालमा, अहिलेको पार्टीको विथितिको कुरा, यी सबै कुरा चाहिँ उहाँको जुन खालका चाहिँ पार्टीको मूल्य मान्यताभन्दा बाहिर छ। तपाईँ चाहिँ उहाँले दर्ता गरेको नेकपा एमालेको सचिव मैले आज 2 दिन मात्रै भयो सचिवसँग भेटेँ मैले,
के छ उहाँको कुरा? प्रधानमन्त्रीबाटै निर्देशन आएर दर्ता गर्नुहुन्छ?
होइन हो उहाँले त्यही भन्नुभएको छ। हामी
तपाईँ यदि चाहियो भने त्यो दिन सक्नुहुन्छ।
किन नसक्नु? अहिले बालुवाटारमा के के भइरहेको छ, को कोले के के बोल्यो, त्यो सबै फेरिस्ट छ मसँग।
अनि अर्को कुरा छ नि, जस्तो प्रचण्डलाई पूर्व माओवादी खेमाबाट आएका साथीहरू अथवा तपाईँकै नेताहरूले चाहिँ छोड्दै छोड्दै जाने, अब अरू अरू च्याप्नुपर्ने अवस्था, यो अवस्था चाहिँ किन आयो खास?
कहाँ छोडिएको छ र?
अब तपाईँकै नेताहरू विभिन्न मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ छोड्नु भएको छ कतिपयले।
होइन, छलफलमा चाहिँ अलिकति अलिअलि फरक राख्ने, छलफलमा अलिकति तपाईँको जोड र कोणहरूको चाहिँ फरक हुने बित्तिकै छोडेको हुन्छ त
म अहिले यो गुटमा छैन है भनेर उहाँले क्लियर भन्नुभएको छ। त्यो भनेपछि छोड्या भन्न मिल्यो?
होइन। गुटको भने त्यो कुन अर्थमा भने म जान्दिनँ, तर सामान्यतया जोड कुनहरू नमिलेको कुरा चाहिँ हुन सक्ने भयो। तर प्रचण्ड छोडेको भन्ने चाहिँ प्रचण्ड छोडेको भोलिपल्टको स्थिति त अर्कै हुन्छ होला नि त, सबैले बुझेकै छ नि, आन्दोलन हो नि त यो।
प्रचण्डको यति धेरै माया अथवा यति धेरै डर कि
माया होइन, डर कहाँ हो? प्रचण्डले अहिलेसम्मको तपाईँ परिवर्तन हेर्नु, अहिले भर्खरै 10 वर्ष पहिलो गणतन्त्रको 10 वर्ष भन्ने किताब हेर्नुहोस् तपाईँ के के गरेछ प्रचण्डले। प्रचण्डलाई हामीले कुनै त्यो खालका चाहिँ प्रधानमन्त्री कमरेडलाई जस्तै अलौकिक त्यो शक्ति अर्थात् देवत्व भने होइन हामीले। उहाँमा राजनीतिक दूरदर्शिता छ, उहाँमा तपाईँका चाहिँ स्पष्टता छ, उहाँमा अहिलेको परिवर्तनका सबै खाले परिवर्तनहरूको चाहिँ खाका छ। जति कठोर हुनु पर्यो कठोर पनि हुन सक्ने, तपाईँ लचकता अपनाउँदा लचकता अपनाउनु पनि सक्ने, अनि मिल्नु पर्दाखेरि मजाले मिल्न सक्ने, उहाँसँग त्यो खालको चाहिँ क्षमता छ नि, त्यो दूरदर्शिता छ नि, त्यस कारणले प्रचण्ड भएको। अरूलाई चित्त बुझ्दैन त के गर्ने त? प्रचण्ड आलोचना सुन्न सक्ने त्यो खालको क्षमता छ, त्यस कारणले प्रचण्ड हो नि त। प्रचण्डलाई बुझ्दै नबुझिकन गाली गर्नेहरू त त्यो त मूर्खहरू हो क्या। मलाई पनि मन नपरे होला नि, हो मान्छेमा 100% मनपर्ने भन्ने हुँदैन।
म तपाईँलाई
प्रचण्डमा भएका सार कुरा यी कुराहरू हुन् क्या। यी सार कुरा चाहिँ के भने अब कतिपय कुरामा चाहिँ दायाँ बायाँ भएछ भने त्यो सार कुराले मिनिमाइज गर्छ।
अब अन्तिममा म तपाईँलाई के प्रश्न नढाँटिकन केही नलुकाइकन भनिदिनु होला, नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको रडाको साम्य होला या फुटमै गएर अन्त्य होला? नढाँटिकन जनतालाई साक्षी राखेर बोलिदिनु।
अब म त पहिलो कुरो चाहिँ तपाईँलाई एकदम जनतालाई सबैलाई नठानिकन भन्दाखेरि, एकदम इमान्दारपूर्वक भन्दाखेरि, यदि एउटा पक्ष परिवर्तनको पक्षमा छैन भने, समाजदारीको पक्षमा छैन भने, अहिलेको भ्रष्टाचार र विथिति रोक्ने पक्षमा छैन भने, एउटा पक्षले यो खालका चाहिँ एकदम ल्याङल्याङ सहेर बस्नुपर्छ भन्ने मेरो मान्यता छैन। तर यद्यपि म पार्टी एकताको पक्षमा छु। ल्याङल्याङ गरेर अर्को भएका जीवन समाप्त गर्नेतिर लागेर सम्भव छैन। त्यस कारणले छिटो आम जनताको चाहना, मेरो चाहना होइन, जनता र कार्यकर्ताहरूको चाहना हो, छिटो एउटा खालको डिसिजन पुग्नुपर्छ भन्ने मान्यता छ।
यो अलिकति कूटनीतिक उत्तर भयो। मैले चाहिँ खोजेको सिधा
पार्टी विभाजन भन्ने हुँदैन, चोइटिन्छ, कोही कोही
विभाजन हुँदैन, चोइटिन्छ नि।
हुन्छ, कोही कोही जान सक्छ, चित्त बुझ्दैन, जानुपर्ने पनि हुन्छ। किनभने यत्रो विधि ब्रह्मा लुट गर्न त पाइएन, यसलाई ठुलो ठुलो हेर्न त सकिँदैन हो। अब तपाईँ हामी म एउटै पार्टीको अध्यक्ष, त्यो अध्यक्षको चाहिँ क्रियाकलापको बारेमा मैले आलोचना गर्ने, मेरो फेरि अध्यक्ष मानेर जाने, नैतिक छ, इमान्दार छ भने उहाँले राजीनामा दिएर पार्टीको अहिलेको चाहिँ एउटा सहज पनि छ, लिडरसिपहरूले एक व्यक्ति एक पदको जुन अवधारणा अनुसार अगाडि बढ्नुपर्छ भनेर चाहिँ भनेकै छ। त्यो आन्सर मैले छोड्यो भने अलिकति केही बाँकी रहन्छ, त्यसमा त्यो कोणबाट सोध्नुपर्छ र उहाँहरूमा त्यो खालको साथबुद्धि आओस् भन्ने नै मेरो कुरा हो। त्यसैले अरू जुन खालका आरोप छ तपाईँको चाहिँ लिडरसिपहरूलाई पद चाहियो इत्यादि भनिरहेका छ नि, पद चाहेको थियो भने अहिलेका लिडरसिप, अहिलेका चाहिँ प्रचण्ड यसरी बस्दैन कि। त्यस कारणले जनताको चाहना भनेको के हो भने छिटो एउटा खालको डिसिजन पुगोस्, यसले नै एउटा खालको चाहिँ नेकपाको कल्याणकारी छ भन्ने खालको जनताको बुझाइ छ। अनि मेरो पनि बुझाइ के हो भने जनताको बुझाइसँग मेरो सहमत छ। किन सहमत छ भने यसरी त हुँदैन होला नि, एउटा ठुल्ठुलो हेर्नुहोस् न अहिले भर्खरै अनि पार्टीका मुख्य लिडरसिपहरूले गलत भो, भ्रष्टाचारीलाई भयो भनिरहेका छन्। असाध्यै सफा र इमान्दार योग्य मान्छेलाई नियुक्ति गरे भनिदिन्छ हाम्रो प्रधानमन्त्री। भनेपछि कति गलत छ, कति बेठिक ठाउँमा जाँदैछ भन्ने कुराहरू चाहिँ पार्टी अहिलेको छलफलसँगै पार्टी गठनको कुरा, अनि अर्को मदन भण्डारी कमरेडलाई चाहिँ साक्षी राखेर भ्रष्टाचारलाई जोगाउने तयारी गर्ने कुरा हो, वैचारिक भ्रष्टाचार हो त्यो। मदन भण्डारीलाई देखाउनु, देखाएर तलक चाहिँ भ्रष्टाचारीहरूलाई स्थापित गर्न खोज्नु, त्यसलाई प्रदर्शन गर्न खोज्नु भने त त्यो त वैचारिक भ्रष्टाचार भयो नि त। आर्थिक मात्रै करप्सन छैन, वैचारिक करप्सन पनि भयो भन्ने हाम्रो कुरा हो। त्यस कारणले यो नगर्दाखेरि मदन भण्डारीको सम्मान हुन्छ, मदन भण्डारीलाई सम्मान गरेको हुन्छ र उहाँको जुन खालका चाहिँ जो विचार छ त्यो विचारलाई स्थापित गर्न सकिन्छ। तर आज पार्टी त्यहाँ मदन भण्डारीको आफ्नो जो खालको मूल्य मान्यतालाई स्थापित गरेर माथि उठेर मात्रै मदन भण्डारीको सम्मान हुन्छ भन्ने कुरो त साथीहरूले बुझ्दै बुझ्दैनौँ। त्यस कारणले यो खराब छ, 100% खराब छ। अनि यहाँ दुनियाँमा भ्रम फैलाउने, दुनियाँमा अप्ठ्यारो पार्ने, अनि यही हो मत पनि यसैले आएको हो, सबै यसैले आएको भन्ने जुन खालका बुझाइ छ, यो बुझाइ गलत छ। यसले राष्ट्रियता, जनजीविका को सवालमा यसले नेतृत्व दिनै सक्दैन। त्यस कारणले छिटोभन्दा छिटो प्रधानमन्त्री कमरेडकोमा सद्बुद्धि आउनुपर्छ।
हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।